हेलो एभ्रिवान, स्वागत छ तपाईको आफ्नो च्यानल सिभिल एनपीमा। आज हामीहरू डिस्कस गर्न गइरहेको छौँ फिजिकल प्रोपर्टी। योभन्दा अघि भिडियोमा introduction, scope, classification of civil engineering material र त्यसलाई बिल्डिङ कन्स्ट्रक्सन मेटेरियल पनि भन्न सक्छौँ। त्यो भिडियोहरू तपाईँले हेर्नु भएको छैन भने गएर हेर्नुहोस्। यस भिडियोलाई यहाँ स्टार्ट गर्ने। यसमा density, bulk density, density index, specific weight, specific gravity or relative density, porosity, void ratio, hygroscopicity, water absorption, weathering resistance, coefficient of softening, यी सबै हामीहरूले वान बाई वान डिस्कस गर्यौँ। पहिला डेन्सिटी। डेन्सिटीको फर्मुला छ मास अपन भल्युम। मास भनेको प्रेजेन्स अफ म्याटर, कति त्यसमा म्याटर प्रेजेन्स छ, र volume L into B into H, जुन हामीहरू कुनै पनि म्याटरको भल्युम निकाल्नको लागि त्यही फर्मुला युज गर्छौँ। अब जति बढी तपाईँको प्रेजेन्स अफ म्याटर हुन्छ एउटा पर्टिकुलर सब्सटेन्समा, त्यति बढी त्यसको डेन्सिटी हुन जान्छ। अलि इक्जाम्पलले म तपाईँलाई भन्छु। तपाईँलाई मैले 100 ml honey दिएँ, 100 ml water दिएँ, 100 ml petrol दिएँ। तपाईँ गएर वेट गर्नुहोस्, त्यो सबैको वेट डिफ्रेन्ट डिफ्रेन्ट आउँछ। भनेको जसको वेट बढी आइरहेको छ त्यो चाहिँ नि बढी घनत्व छ, त्यसमा बढी डेन्सिटी छ। जसको कम आइरहेको छ, जसो हनीको भयो बढी आउँछ, पेट्रोलको कम आउँछ, वाटरको बिचमा आउँछ। यसले हामीहरूले डेन्सिटीको राम्ररी बुझ्न सक्छौँ कुनमा कति छ। त्यसपछि बल्क डेन्सिटी। बल्क डेन्सिटी भनेको जुन मेटेरियलहरू बल्कमा छन्, जुन हुनसक्छ पाउडर फर्ममा होस्, प्रेसिपिटेसन जुन वर्षाको पानी हुन्छ त्यो धेरै हुनसक्छ, क्रिस्टल फर्ममा हुनसक्छ, कुनै जेली फर्ममा हुनसक्छ। यी मेटेरियलहरू जुन बल्कमा छन् यसमा के हुन्छ, प्रेजेन्स अफ एयर हुनसक्छ, प्रेजेन्स अफ वाटर हुनसक्छ र अझै केही म्याटरहरू पनि प्रेजेन्स हुनसक्छ। त्यसलाई हामीहरूले बल्क डेन्सिटी भनेर चिन्छौँ। यहाँ छ बल्क डेन्सिटीमा अहिले भनेको मैले कुनै अर्को म्याटरको प्रेजेन्स, जसो पोरोसिटी फ्याक्टर भनेको त्यसमा इम्टी स्पेस कति छ, एयर वाटर केही एड हुनसक्छ, त्यसलाई हामीले बल्क डेन्सिटी भन्छौँ। र ट्रु डेन्सिटी, ट्रु डेन्सिटीमा एक्स्ट्रा कुनै pore space, extra air, water केही हामीहरूले लिँदैनौँ, मात्रै जुन ट्रु छ, जति त्यसमा ग्रानुअल छ प्रेजेन्ट, त्यसलाई मात्रै हामीहरूले हेर्ने हो भने त्यसलाई ट्रु डेन्सिटी भन्छौँ। डेन्सिटी इन्डेक्स यो रेसियो छ बल्क डेन्सिटी एन्ड डेन्सिटीको बिचमा। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। कुरा गर्ने यहाँ स्पेसिफिक वेटको। स्पेसिफिक वेटलाई युनिट वेट पनि भन्छ। तपाईँलाई मैले दुईवटा एउटा फिक्स साइजको 150 150 150 mm को मैले फलाम दिएँ, स्क्वायरको फलाम दिएँ र एउटा हातमा तपाईँको वुड दिएँ। के हुन्छ, त्यसको दुवैको वेट फरक हुन जान्छ, किनकि यसमा डेन्सिटी बढी छ फलाममा भने त्यसको वेट बढी होला, जसमा वेट कम छ, जसो वुडमा वेट कम छ भनेर त्यसको जुन ग्रानुअलहरू छन् ती एकअर्काबाट टाढा छन्। त्यसमा प्रेजेन्स अफ धेरै कुरा हुन सक्छ। यसको अलि फर्मुला पनि छ, specific weight equal to density of the material into gravity. Gravity हामीहरूले 9.8 kilonewton per meter cube लिन्छौँ वाटरको। रिलेटिभ डेन्सिटी, रिलेटिभ डेन्सिटी र स्पेसिफिक ग्राभिटीले के बुझ्छौँ हामीहरूले, यसमा कम्पेयर गरिन्छ, एक अर्काबाट कम्पेयर गरिन्छ। कम्पेयर गरिन्छ कसको रिस्पेक्टमा, वाटरको रिस्पेक्टमा। तपाईँले निकाल्न गइराख्नु भएको अलि इक्जाम्पलले म तपाईँलाई भन्छु। जसो डेन्सिटी अफ वाटर छ 1000 किलोग्राम पर मिटर क्युब। तपाईँ इक्जाम्पल लिनुहोस् सिल्भरको। सिल्भरको डेन्सिटी हुन्छ 10,500 kilogram per meter cube. तपाईँले डिभाइड गरिदिनुहोस्, 10,500 divide by 1000, यसको भ्याल्यु तपाईँलाई आउँछ 10.5। यसमा हुन्छ के, यसले आइडिया दिन्छ हामीहरूलाई कि कुन मेटेरियल वाटरको रिस्पेक्टमा सिङ्क गर्न जान्छ, त्यसमा तैरिन जान्छ, डुब्न जान्छ। जसको भ्याल्यु एकभन्दा वानभन्दा कम आउँछ त्यो चाहिँ नि सिङ्क गर्छ र एकभन्दा बढी आयो भने त्यो फ्लोट गर्न जान्छ, वुडहरू फ्लोट गर्न जान्छ, तिनीहरूको भ्याल्यु वानभन्दा कम आउँछ। यसैलाई रिलेटिभ डेन्सिटी भन्छौँ। र स्पेसिफिक ग्राभिटी निकाल्नको मेथडहरू छ।
Le Chatelier flask method, सिमेन्टको लागि सिमेन्ट रियाक्ट गर्दैन, क्यारोसिन ओइल, डिजल त्योहरूमा हामीहरूले गर्न सक्छौँ। पिक्नोमिटर टेस्ट, पिक्नोमिटर टेस्टमा पनि तपाईँले गर्न सक्नुहुन्छ सिमेन्टको, स्यान्डको, सोइलको। वायर बास्केट मेथड, यसको जुन म्यासको जुन साइज हुन्छ त्यो 6.3 mm भन्दा बढी हुनु परेन। यो एग्रिगेटको लागि हामीहरूले स्पेसिफिक ग्राभिटी यो मेथडहरूबाट निकाल्न सकिन्छ। पोरोसिटी, पोरोसिटीले के आइडिया दिन्छ? यहाँ तपाईँले हेरिराख्नु भएको छ, यस बिचमा जुन यो स्पेस खाली छ, यो बिचमा स्पेस खाली छ, यस्तै गरेर ग्रानुलहरू एक अर्कासँग टाँसिएका हुन्छन्, तर त्यो बिचमा जुन स्पेस खाली छ, यहाँ यसको फर्मुला छ हेर्नुहोस्, void volume of void divide by original volume। कुनै मेटेरियल छ, तपाईँ त्यसमा भोइड कति प्रेजेन्स छ, तपाईँले वाटर हाल्नुभयो कुनै मेटेरियलमा, यस्तो मेटेरियलमा त्यो वाटर त्यसमा गएर सेटल हुन सक्छ। त मैले एउटा कुनै स्यान्ड लिएँ, स्यान्ड कुनै बकेटमा हालेँ र बकेटमा हालेपछि म जुन वाटर हाल्छु, वाटर त्यो तल सेटल भइहाल्छ। स्यान्ड होस् क्ले होस्, वाटर सेटल भइहाल्छ। किन? त्यो बिचमा त्यति पोरोसिटी छ, त्यति स्पेस खाली छ जसमा गएर त्यो बस्न सक्छ। भोइड रेसियोले पनि त्यही आइडिया दिन्छ कि हो यसमा कति प्रेजेन्स अफ भोइड छ, कति खाली ठाउँ छ, त्यसमा एयर पनि बस्न सक्छ, वाटर पनि बस्न सक्छ। हाइग्रोस्कोपिसिटी, हाइग्रोस्कोपिसिटीमा के हुन्छ, हामीहरूको जुन मेटेरियल छ त्यसले एब्जर्ब गरिलिन्छ, त्यो जुन भेपरहरू हुन्छ त्यो एब्जर्ब गर्न सक्छ, जुन वाष्पहरू हुन सक्छ त्यो एब्जर्ब गर्न सक्छ। यो हुन सक्छ कुनै एयरको टेम्परेचरको कारणले, हामीहरूको वातावरणमा ह्युमिडिटी कस्तो छ त्यसको कारणले, कुनै मेटेरियलमा पोर्सहरू कस्तो छन् त्यसको कारणले, नम्बर र साइज र नेचर अफ सब्सट्यान्स, सब्सट्यान्स कसो हो। जसो ब्रिक छ, ब्रिकलाई तपाईँले लगेर 24 घन्टा ओभनमा हालिदिनुहोस्, निकालेपछि त्यसले केही न केही वाटर एब्जर्ब गरिलिन्छ हाम्रो सराउन्डिङबाट। यो त्यसको क्वालिटी छ एउटा। यहाँ छ वाटर एब्जर्प्सन। त्यसपछि वाटर एब्जर्प्सनमा के हुन्छ, तपाईँको जुन मेटेरियल छ त्यसले कति वाटर एब्जर्ब गर्छ, त्यसमा पोर्स कति छ, यसको पनि आइडिया दिन्छ। जसो हामीहरूको ब्रिकको धेरै राम्रो छ, ब्रिकमा 12 देखि 20% सम्म वाटर एब्जर्ब गर्न सक्छ र त्यसले 12 भन्दा कम, 12 भन्दा कम पर्सेन्ट पानी एब्जर्ब गर्यो भने त्यो मोर्टारसँग बन्डिङ राम्ररी बनाउन सक्दैन। यस चिजको हामीलाई क्लियर आइडिया दिन्छ। यहाँ यसको फर्मुला पनि छ, water absorption equal to M1 minus M by M into 100। M1 mass of saturated material, M छ mass of dry material, V is the volume of material included the pores, जति त्यसमा खाली ठाउँहरू छन्, पोर्सहरू छन्, त्यो सबै लगाएर true volume. Weathering resistance, weathering रेजिस्टेन्समा के हुन्छ, कुनै ठाउँमा धेरै टेम्परेचर हुन सक्छ, कुनै ठाउँमा एसिडिक रेन हुन सक्छ, कुनै ठाउँमा धेरै कोल्ड सिचुएसन हुन सक्छ। त्यो ठाउँहरूमा हाम्रो जुन मेटेरियल छ त्यसले आफ्नो मेकानिकल स्ट्रेन्थ लुज नगरिकन त्यसले आफ्नो जुन कुनै एग्रिगेट छ तपाईँनिर, कुनै स्टोन छ, स्टोनको तपाईँले रिटेनिङ वाल बनाउनु भयो र त्यो वेदरको कारणले फेल भइहाल्यो भने त्यो वेदर रेजिस्टेन्ट मेटेरियल भयो भएन, जुन वेदरको रेजिस्टमा टिक्न सक्छ, बस्न सक्छ, त्यस्तो मेटेरियलहरूलाई हामीहरूले वेदर रेजिस्टेन्स भन्न सक्छौँ। चाहे त्यो इन्फ्लुएन्स अफ वाटर होस्, इन्फ्लुएन्स अफ ल्यान्डस्लाइड होस्, इन्फ्लुएन्स अफ एयर होस्, केही हो कारणले होस्, तर त्यसले आफ्नो रेजिस्टिभिटी हेरायो भने त्यो वेदर रेजिस्टेन्स हुन सक्छ। फ्रस्ट रेजिस्टेन्स, फ्रस्ट रेजिस्टेन्समा के हुन्छ, पानीमा तपाईँको कुनै मेटेरियल छ, कुनै कुनै ठाउँहरूमा जम्ने गर्छ, जसो हिमालहरूमा ठुलो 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 पत्थरहरू छन्, त्यसमा पानी जमेको छ भने त्यो जुन फ्रिज हुन्छ त्यो आफ्नो एक्सप्यान्ड हुन जान्छ, ड्यु टु टेम्परेचरको कारणले एक्सप्यान्ड हुन्छ, एक्सप्यान्ड अप टु 9% सम्म भइहाल्छ। त्यसले त्यस्तो त्यस्तो ठुलो ठुलो एग्रिगेटहरूलाई, ठुलो ठुलो रकहरूलाई पनि तोड्न सक्छ। तपाईँले हेर्नुभएको होला, रकहरूमा सानो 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 होलहरू हुन्छ जसबाट पानी आइरहेको छ, तर जुन जाडोको टेम्परेचर हुन्छ भने त्यो पानी त्यसैमा जमिहाल्छ।
र त्यो जम्छ भने त्यसले एरिया अझै लिन खोज्छ, आफ्नो इन्क्रिज गर्छ पोर्सहरूलाई। त्यो 9% सम्म इन्क्रिज गर्यो भने वाटरले त्यो ठुलो ठुलो चट्टानहरूलाई, ठुलो ठुलो रकहरूलाई एकैचोटिमा तोड्न सकिन्छ। Coefficient of smoothening. Coefficient of स्मुथनिङले जुन मेटेरियल हामीहरू युज गर्न गइरहेको छौँ, जसो इक्जाम्पलमा क्ले छ, क्ले धेरै स्मुथ हुन्छ, सबभन्दा फाइन पार्टिकल छ त्यो, यसको भ्याल्यु हामीहरूले 0 लिन्छौँ किनकि यो स्मुथ छ। र त्यसैको कम्पेयरमा भयो ग्लास, त्यसको कम्पेयरमा भयो ग्लास र अझै हार्ड मेटेरियलहरू जसो मेटल भयो, यीहरूको भ्याल्यु हामीहरूले 1 लिन्छौँ किनकि यसमा स्मुथनेस हुँदैन त्यति। वाटर आयो भने त्यो केही फरक पर्दैन, तर क्लेमा अलिकता तपाईँले वाटर हाल्नुभयो भने त्यो एकदम फिस्लिन्छ, त्यसमा धेरै राम्रो फिस्लिने हामीहरूलाई आफ्नो स्ट्रेन्थ दिन्छ त्यसले स्मुथनिङ। यही हो यसको कोएफिसिएन्ट अफ सफ्टनिङको। त्यसपछि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकन दबाउनु नबिर्सिनुहोला। र तपाईँले अझै कुनै टपिकमा भिडियो चाहियो भने हामीहरूलाई तपाईँले बताउन सक्नुहुन्छ कमेन्ट गरेर, हामीहरूले त्यो टपिकमा पनि भिडियो बनाउनु छौँ। Stay connected for more video.